नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि। Sadhana Online Talent Hunt Singing Competition Season 2.
Hello and namaste everyone. Welcome to Sadhana Online Talent Hunt Singing Competition Season 2. Well, आज भने अडिसन राउन्डको अन्तिम दिन रहेको छ, यानि कि हामी नेक्स्ट विकबाट यो कम्पिटिसनको नेक्स्ट फेजमा जानेछौँ। तर आज भने अडिसन राउन्डकै बाँकी प्रस्तुतिको साथमा तपाईँहरूमाझ उपस्थित भएका छौँ। म रूपा केसीको साथमा नमस्कार अनि पुनः एकपटक स्वागत छ। सबैभन्दा पहिला हाम्रो निर्णायक मण्डलका निर्णायकज्यूहरूलाई स्वागत गरिहालौँ कार्यक्रममा। धेरै धेरै स्वागत छ। ओके, अब भने हामी ढिला नगरिकन हाम्रो आजको पहिलो प्रस्तुतितर्फ लागिहाल्छौँ। अलिअलि भन्दा भन्दै भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ शङ्खमूलबाट कन्टेस्टेन्ट नम्बर 860 सफल लामा। Let's welcome.
अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु। अलि अलि भन्दा भन्दै धेरै पिउने भइसकेछु। साथ छोडी तिमी बिना, साथ छोडी तिमी बिना एक्लै जिउने भइसकेछु, एक्लै जिउने भइसकेछु। अलि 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 कहिले होसमा कहिले जोसमा सकी नसकी बेहोसीमा।
सफलजीले यो गाउनु त भयो, अलिकति यसमा अलिकति मैले देख्दा
चाहिँ गर्नुभयो भने अझ राम्रो हुनेछ।
ओके, सफलजीको यो भावमा डुबेर गाउनुभएको प्रस्तुतिपछि we have our another contestant from Panchthar, contestant number 861 योजन राई र उहाँको गीतको बोल रहेको छ कहिलेकाहीँ मनका कुरा। इन्जोय।
कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी नानी गयो जोबना, दर्पण छाया हेरी हेरी नानी गयो जोबना।
कतिचोटि ढाटिसक्यो दर्पणले तिमीलाई, कतिचोटि ढाटिसक्यो दर्पणले तिमीलाई, अझ कति सोध्यौ नानी आफ्नो रूप उनलाई, अझै कति सोध्यौ नानी आफ्नो रूप उनलाई, हामीलाई पनि सोधिहेर।
गाना चाहिँ तपाईँले आफ्नो आफ्नो स्वर अनुसार सुहाउने गाना छान्नु भएको छ। समष्टि रूपमा त ठिकै छ। सुर कहीँ कहीँ चाहिँ ठ्याक्क सबै ठाउँमा चाहिँ त्यो पर्फेक्ट चाहिँ बसेको छैन। प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्, तपाईँको अवश्य राम्रो हुनेछ।
तपाईँले उदित नारायण झाजीले गाउनुभएको गीत छान्नुभएको छ। मलाई ठ्याक्क के लागेको थियो भने स्वर पनि त्यस्तै पार्नु होला कि भन्ने जस्तो लागेको थियो, तर त्यति ठ्याक्कै त्यो स्वर कपी नगरेर आफ्नै स्वरमा चाहिँ गाउनुभएको हुनाले यो गीतले चाहिँ अझ बढ्ता यो शक्ति पाएको मैले चाहिँ अनुभव गरेको छु। अब अझै कति सोध्छेउ हो कि अझै कति सोध्यौ हो, शब्दमा चाहिँ अलिकति विचार गर्नु पर्ला। अरू त अब ठिकै छ, राम्रै छ।
योजन राईजीले राम्रो गाउनुभएको छ। ताल सुर पनि ठिक छ, तर ताल ठिक छ भन्दाखेरि पनि ठाउँ ठाउँमा त्यो ताल ठिक्कै त्यो उसमा नपरेको जस्तो अलि रिफाइन गर्ने त्यसलाई हो, त्यसमा पनि ध्यान दिनुहोस्। त्यसो भयो भनेदेखि तपाईँको यो गायन अरू राम्रो हुन्छ। ओभरअल राम्रो लाग्यो, तपाईँले गाउनुभएको शैली पनि राम्रो लाग्यो।
जजहरूको यो प्रतिक्रियापछि we have our another contestant from Butwal, contestant number 862 Sonia Baral र उहाँको गीतको बोल रहेको छ चौबन्दीमा पटुकी। Let's enjoy.
चौबन्दीमा पटुकी बाजा छैन खन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन खन्दैमा। चौबन्दीमा पटुकी बाजा छैन खन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन खन्दैमा। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
सोनियाजीले आस्था राउतको स्वरको गीत, सुरेश अधिकारीजीको गीत गाउनुभयो। अलिकति त्यो शैली पनि आस्थाजीकै लिन खोजे जस्तो लाग्यो मलाई। आफ्नै प्रकारको भनौँ न, त्यो भोकल क्वालिटी चाहिँ गरिदिएको भए अझ राम्रो हुन्थ्यो। तर जुन गाउने एउटा कन्फिडेन्ट चाहिँ आस्थाजीमा, सोनियाजीमा पनि मैले देखेँ। प्रयास गर्दै जानुहोला।
सोनियाजी अब सानै उमेरदेखि पनि राम्रो मिठो गीत गाउनुभयो। हाम्रो बराल सरले भने जस्तै मलाई पनि त्यस्तै लाग्यो। यो आफ्नो ओरिजिनालिटी स्वरमा हुनु र चाहिँ नि राम्रो हुन्छ, अरूकै गीत गाए पनि। त्यसो गर्दाखेरि पछि सोनिया बराल भनेर एउटा छुट्टै परिचय बन्छ, जुन चाहिँ सफलताको निम्ति त अति आवश्यक हुन्छ। तपाईँ सानै हुनुहुन्छ, तपाईँले अहिले यो प्रशिक्षण यताउति लिनुलाई पनि समय छ। तपाईँ प्रगति गर्दै जानुहोस्, विकास गर्दै जानुहोस्, तपाईँको यो गायन सफल नै हुन्छ भन्ने मेरो विश्वास छ।
सोनियाजीको स्वर पावरफुल, एकदम पावरफुल लाग्यो मलाई र यो गीत सुरमा पनि ठिकै छ। अलिकति अझ परिपक्वता आएको भए अझ राम्रो मिठो हुन्थ्यो। रह्यो अलिकति फिलिङ्सका कुराहरू, गायन गीतको अनुसार त्यो फिलिङ्समा अझ अलिकति थप भइदिएको भए अझ मिठो हुन्थ्यो। एज अ होल यति जति गाउनुभयो, it was too good.
बन्दीमा पटुकी अफकोर्स एउटा स्ट्रङ भाइब चाहिँ यसले दिन्छ अनि हामीले जहिले पनि यो गीत सुन्छौँ तब चाहिँ छुट्टै किसिमको पावरफुल एउटा एनर्जी चाहिँ प्रदान गर्छ यो गीतले। So I hope you guys enjoyed this song भन्दै हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ, जुन रहेको छ बनेपाबाट कन्टेस्टेन्ट नम्बर 863 प्रकाश दुलाल र उहाँको गीतको बोल रहेको छ मेरो आँखालाई राख्ने। इन्जोय।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि? मेरो बतासलाई बाँध्ने सुगन्ध छैन, तिम्रो निश्वासमा बाँधौँ कि? पहाड भन कि मधेस फाँट घुमेकै म पनि, वैशाख भन कि पानीको रिमझिम रुझेकै म पनि।
प्रकाश दुलालजीले धेरै स्तरीय गीत छान्नुभयो। यो म्युजिकल्ली पनि धेरै कारणले गर्दा गाउनु त राम्रो गाउनुभयो, स्वर पनि राम्रो छ, तर मलाई चाहिँ त्यो अलिक फोर्स नपुगे जस्तो त्यस्तो अनुभव भयो। आउने दिनहरूमा अझै राम्रो गरेर चाहिँ गाउने गर्नुहोला।
यो गीत स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको गीत हो र म के भन्न चाहन्छु भने यस्तो गीतहरूको प्रयास गर्दाखेरि अलिकति तयारी गर्नु एकदमै जरुरी छ, किनभने यो गीत अति प्रचलित, बहुप्रचलित गाना हो र यसमा धेरै कुराहरू सबले याद गर्ने गीतको गायनको कुराहरू होइन, त्यसको गीतको भावार्थको कुराहरू, त्यस्तो सबै चिजहरू चाहिने हुन्छ। त्यसमा चाहिँ तपाईँको एकदमै कमी कमजोरी मैले पाएँ। अलिकति प्रशिक्षणप्रति पनि ध्यान दिनुहोला र प्रयास गर्नुहोस्, यही मेरो भनाइ छ।
प्रकाशजीलाई म पनि यही भन्न चाहन्छु कि तपाईँले अलिकति प्रशिक्षण लिनुभयो भने अरू तपाईँलाई त्यसले तपाईँको गायनलाई अरू सहायता दिन्छ, ऊर्जा दिन्छ, प्रोत्साहन दिन्छ। त्यतापट्टि ध्यान दिनुहोस्, त्यसो गर्नु भने बेस्ट हुन्छ। तर म यो सानो एउटा कुरा यहाँ राख्नु मन लाग्यो, त्यो स्क्रिनमा जुन लिरिक्समा हरिभक्त कटुवाल आइरहेछ त्यो चाहिँ नि पहिला पनि यसरी भएको, त्यो आजकल सुधार भइसक्यो। त्यो शब्द सङ्गीत दुइटै अमर गुरुङको हो, त्यो चाहिँ नि त्यहाँ सुधारिनु जरुरी छ।
अब भने आफ्नो कुरा सुनाउनका निम्ति लौ सुन म भन्छु भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ सुनवर्षीबाट कन्टेस्टेन्ट नम्बर 864 बसन्त राजवंशी। उहाँलाई स्वागत गरौँ।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई भालो खन्छ। म रोए आँसु रित्या भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधुवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी।
मलाई यो राजवंशीजीले यो गाउनुभएको छ, यो अलिकति डिफिकल्ट गीत पनि छ, तर तपाईँले जुन प्रयास गर्नुभयो त्यसमा तपाईँले राम्रो आफ्नो तर्फबाट प्रयास गर्नुभएको छ र पनि यसमा केही कमजोरीहरू देखिन्छ, सुनिन्छ हामीले।
त्यसमा चाहिँ तपाईँले अलिकति यो सुर ताल लय अलिकति हामी यही कुरा गरिरहेको छौँ, यसलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने सुर चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। यस्तो यो अलिक रागमा बेस गीतहरू चाहिँ यो कल्याण थाटमा छ, अब यस्तो गीतहरूलाई चाहिँ अलिकति हामीले त्यो लय र सुरको अलिकति उ गऱ्यौँ भनेदेखि राम्रो हुन्छ। र बाई the way स्क्रिनमा चाहिँ नि यो म्युजिक पनि यो त गोपाल योञ्जनको हुनुपर्ने हो, त्यहाँ अन्त अनन्त के आइरहेको छ। यस्तो मिडियाबाट जाँदाखेरि यो मान्छेहरूलाई रङ रङ भ्रमहरू हुँदै जान्छ, यो चाहिँ हामीले सुधार्नुपर्छ। अघिको योभन्दा अगाडिको पनि त्यस्तै आएको थियो, यसमा पनि यो आएको छ। यो चाहिँ नि यो कला साधनाबाट सायद होला, त्यो उहाँहरूले अब त्यो हेरेर सच्याउनुहुन्छ भन्ने मेरो आश छ।
मिठो गीत सुनाउनु भयो, स्वर राम्रो छ, उच्चारणमा पनि मैले खास केही पनि पाइनँ, राम्रो उच्चारण गर्नुभएको छ, मिठो छ। अलिकति फोर्स चाहिँ अलि नपुगेको जस्तो मलाई चाहिँ कता कता त्यस्तो चाहिँ अनुभव भयो। यो पनि हुनसक्ला कि तपाईँ माइक नेरी अलिकति भन्नु भएन, अलिक टाढा हुनुभयो, के भयो। अब यो प्रविधिले पनि त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो पार्छ। आउने दिन अझ विचार पुर्याएर रेकर्डिङहरू गर्नुहोला।
एज अ होल तपाईँले राम्रै गाउनुभएको छ। अझ अभ्यास अलिकति गर्नुभएको भए अझ कहीँ कहीँ सुरहरूको कमी मैले महसुस गरेको छु। यस्तो चिजहरूलाई अलिकति ध्यान दिनुभयो भने अझ राम्रो हुनसक्छ।
उहाँको यो प्रस्तुतिपछि अब भने सानो छोटो ब्रेक लिने समय आइसकेको छ। तपाईँहरू हेर्दै गर्नुहोला Mithila Nepal Television. We'll be right back.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Sadhana Online Talent Hunt Singing Competition Season 2.
Welcome back. तपाईँहरू हेर्दै हुनुहुन्छ Sadhana online talent hunt singing competition season 2। म छु तपाईँहरूको साथमा रूपा घिसिङ र निर्णायक मण्डलमा हाम्रा निर्णायकजीहरू पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ हामी धमाधम। र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ इलामबाट कन्टेस्टेन्ट नम्बर 865 टीका मगर र उहाँको गीतको बोल रहेको छ पर लैजाऊ फुलहरू। Let's welcome him.
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँ छैन। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू।
मिठो गीत गाउनुभयो, मिठो स्वरले गाउनुभयो, मलाई त खुब मिठो लाग्यो। अझ पर लैजाऊ फुलहरू भन्दा तपाईँले त परैबाट उच्चारण पनि त्यो पर नै पुर्याएको जसरी ल्याउँदै ल्याउँदै फेरि नजिक ल्याएर चाहिँ हामी भाषणमा चाहिँ अरू त्यो भावलाई चाहिँ पस्किदिनु भयो। गीत पनि मिठो छ, गायकीमा पनि केही मौलिकता देखेँ मैले। प्रेमध्वज प्रधान दाइकै जस्तो त्यो किसिमको छैन, त्यो आफ्नो किसिमको मौलिकता भएको हुनाले अझ राम्रो भएको छ। समग्रमा मलाई मन पर्यो।
टेका मगरजीले मिठोसँगले गाउनुभयो, राम्रोसँगले गाउनुभयो। ओभरअल एकदम राम्रो छ तपाईँले भाव पनि दिएर यो गीत जस्तो प्रकारले प्रस्तुत गर्नुभयो त्यो एकदम इम्प्रेसिभ छ, राम्रो लाग्यो मलाई। म तपाईँलाई एउटै सजेसन के हो भने त्यो लास्टमा जुन भिब्राटो भन्छ हामी भोइस, जुन त्यो कम्पन है, त्यो चाहिँ अब व्यक्तिगत चोइस हो, कसैलाई त्यो धेरै मनपर्छ, कसैलाई कम्ती मनपर्छ। त्यसमा चाहिँ म तपाईँलाई यही गर्नुहोस् भन्दिनँ, तर त्यो अवेर चाहिँ हुनुहोस्। त्यो एउटा तपाईँको एउटा छाप छ त्यसमा, त्यो छापलाई तपाईँ कसरी प्रयोग गर्नुहुन्छ त्यसप्रति पनि सचेत हुनुहोस्, त्यति खालि भन्न खोजेको। Overall sing is very good.
Premdhoj प्रधानज्यूको गीत तपाईँले राम्रै प्रस्तुत गर्नुभएको छ। ठिक छ, अरू एज अ होल स्वरमा अझ ध्यान दिनुहोस्। अहिले पनि मिठै गाउनुभएको छ, अझ यसलाई अलिकति तपाईँहरूको यो सुरको अलिकति साधना गरेर अझ मिठो हुन्छ यो। तपाईँले योभन्दा राम्रो गाउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ।
एन्ड now अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ काठमाडौँबाट कन्टेस्टेन्ट नम्बर 866 डाक्टर अन्जु खपुङ र उहाँको गीतको बोल रहेको छ हेरेको तिमीलाई। Let's welcome her.
हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो, हेरेको तिमीलाई आँखाले होइन सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ।
स्वर तपाईँको एकदमै ब्राइट स्वर छ, चकिलो स्वर छ। र यो अलिकति कमी कमजोरी भनेको सङ्गीतको ज्ञान नै होला, किनभने तपाईँको बिटमै छैन, तालमा परेकै छैन र कहीँ अगाडि कहीँ पछाडि त्यो तानातान लय र धुनसँगको चाहिँ पुरा तानातान भइरहेछ। त्यो चाहिँ त्यस्तो तपाईँको अलिकति मेरो विचारमा त्यो अज्ञानता नै होला जस्तो मलाई लाग्छ। यस्तो कुराहरूमा ध्यान दिनुहोला।
डाक्टर अन्जु खापुङजीलाई म के भन्न चाहन्छु भने तपाईँको गायन त प्रयास त गर्नुभएको छ, तर स्वर अलि भागेको छ। स्वरलाई तालमा अलिकति बस्नु सकेको छैन। त्यसो हुँदाखेरि त्यो स्वरहरू अलिक बत्तीको जस्तो हुने र सुन्दाखेरि पनि अलिकति असजिलो जस्तो हुने जस्तो हुन्छ। त्यसमा ध्यान दिनुहोस् अथवा प्रशिक्षण लिँदाखेरि त्यस्तो चिजहरूलाई उन्नति अथवा विकास गर्न सकिन्छ, त्यसलाई इम्प्रुभ गर्न सकिन्छ।
स्वर मिठो छ, मलाई त मन पर्यो स्वर। जहाँसम्म गायकीको कुरो छ अलिकति फिल नपुगेको, त्यहाँ अर्कोतिर गाउन सचेत हुँदा हुँदै अनि यतापट्टि चाहिँ क्षतिपूर्ति गर्न नसकेको यस्तो किसिमको अनुभव चाहिँ भयो। तपाईँले पछि राम्रो गर्न सक्नुहुनेछ, प्रयास गर्नुहोस्।
Well, अन्जुजीको मिठो स्वरको यो मिठो प्रस्तुतिपछि हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ कानपुर कालापानीबाट कन्टेस्टेन्ट नम्बर 867 मन्जु मैनाली र उहाँको गीतको बोल रहेको छ फोटो फेरिमा। इन्जोय।
चैटिएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फेरिमा कहिले मिलन फिरिमा फोटो फिरिमा सधैँ उस्तै नहुने यो माया पिरिमा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ फोटो फिल्ममा।
मन्जु मैनालीजीले यो गाउनुभयो। यसमा
प्रशिक्षणको नै बाटो लिनुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
वेल, जजहरूको कमेन्ट पछि हामी अर्को प्रस्तुतितर्फ लागिहालौँ, जुन रहेको छ सातो बाटोबाट कन्टेस्टेन्ट नम्बर 868 दीक्षा रेग्मी र उहाँको गीतको बोल रहेको छ को भन्छ। Let's welcome her.
को भन्छ पहिलो माया अजम्बरी हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ। को भन्छ पहिलो माया अजम्बरी हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ। को भन्छ पहिलो माया अजम्बरी हुन्छ, देखिने पहिलो सबै अकबरी सुन हुन्छ। पहिलो माया नबिझाउने त्यस्तो फुल हो, आँखाबाट मनमा बसी राज गर्ने भुल हो। हो पहिलो माया नबिझाउने त्यस्तो फुल हो, आँखाबाट मनमा बसी राज गर्ने भुल हो।
स्वर राम्रो लाग्यो, गायनमा पनि कोसिस गर्नुभएको छ, तर अलिक फिल चाहिँ।
नत्र चाहिँ तपाईँले लिनुहोला, तपाईँको लागि चाहिँ राम्रो हुनेछ।
Okay, next we have our contestant number 869 धनकुटाबाट अभय वाग्ले र उहाँको गीतको बोल रहेको छ आकाशैमा चिलुड्यो फनन। इन्जोय।
आकाशैमा चिल्लुड्यो फनन मेरो माया छ छैन भन न ऐसेलुको पात। ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज। आकाशैमा चिल्लुड्यो फनन मेरो माया छ छैन भन न ऐसेलुको पात। ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज। माया किन तिमी नबोली हिँड्यौ, आँखा जुत्ता धुली खेल बजारमा। ओठ टोकी मुसु मुसु हाँसेर लट्ठै पार्यौ हामीलाई माया जालैमा।
सिङ्गिङ ठिकै छ, भोइस ठिकै लाग्यो। अझ तपाईँको पनि मैले त्यही नै, मैले सुझाव त्यही नै छ, अलिकति प्रशिक्षणतिर लाग्नुहोला। सिङ्गिङको एक्सप्रेसनहरू केही पनि देखिएन, गीत गाएको जस्तै मात्रै भयो। यस्तोहरूमा अलिकति ध्यान दिनुहोला भन्ने मेरो सुझाव छ।
अभयजीले गाउनु त राम्रै गाउनुभयो ओभरअल, तर अलिकति यसलाई तपाईँले स्वरलाई अलिकति वेट दिनुभयो भने यो अलि राम्रो हुन्छ जस्तो मलाई लाग्यो। ओभरअल त राम्रै गाउनु भएको छ। यसको यो चिलुड्यो भन्ने त उहिले हामीले पनि गरेको हो, यस्तै यस्तै खालके धुन त्यो शब्दहरू पनि त्यस्तै त्यस्तै छ र तपाईँहरूले चाहिँ आफ्नै प्रकारले गर्नुभएको रहेछ जुन राम्रो छ र अझै प्रयास गर्नुभयो भने अझै तपाईँले राम्रो गाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
राम्रो गाउनुभएको छ। कुनै कुनै ठाउँमा एक दुई ठाउँमा चाहिँ अलिकति त्यो स्वर बुझ्नलाई चाहिँ गाह्रो भयो र अलिक खै अलिक परबाट गुम्म जस्तो आवाज, यो रेकर्डिङको कारण होला के कारणले हो भन्न सक्दिनँ। एकदमै छ्याङ्ग छर्लङ्ग हुने खालको अवस्था चाहिँ सुन्नमा आएन गीत। अलिक परबाट गुम्म परेर आएको जस्तो भएको हुनाले पनि कतिपय कुरो अप्ठ्यारो भयो र अलिक फोर्स नसुनिएको जस्तो पनि भयो। तर तपाईँको स्वर राम्रो छ, केही गर्न सक्नुहुन्छ।
I think चौबन्दीमा पटुकी बाधा छैन भन्ने गीत एकदमै बोल्ड प्लस स्ट्रङ भएर पनि होला हाम्रो फिमेल सिङ्गरहरूले चाहिँ प्रायः यो गीत गाउन चाहिँ चुज गर्नुहुन्छ। सो हाम्रो नेक्स्ट कन्टेस्टेन्ट जो हुनुहुन्छ उहाँ पनि यही गीत चौबन्दीमा पटुकी बाधा छैन बोलको गीत लिएर आउँदै हुनुहुन्छ सानेपाबाट contestant number 870 Sneha Magar. Let's welcome her.
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा,
ठिक ठाउँमा झुलेको जस्तो भइरहेछ, त्यो याद गर्नुहोस्। अनि यो सुर पनि इन्टोनेसन भन्छ हामी, त्यो इन्टोनेसनलाई पनि ध्यान दिनुहोस्। त्यसो भयो भनेदेखि त्यसले तपाईँको गायन अरू निखारिदिन्छ। यो लयमा ठिक्कै गाउनु चाहिँ अलिकति प्रयास पनि गर्नुपर्छ। अलिकति प्रशिक्षण लिनु भएको छ भए छैन, प्रशिक्षण लिनुहोस्, राम्रो हुन्छ।
एकदम इनोसेन्ट पाराले मिठो स्वरमा गाउनुभयो। स्वर राम्रो छ, उच्चारण पनि ठिक छ। प्रयास गर्दै जानुहोस्, अझ राम्रो गर्न सक्नुहुनेछ।
स्वर उहाँको पनि खुल्ला छ, ओपन टाइपको भोइस छ, क्ल्यारिटी पनि छ भोइसमा। र यो कुरा जुन गायनीका कुरामा अलिकति कमी कमजोरी महसुस भयो मलाई, अलिकति प्रशिक्षणतिर चाहिँ ध्यान दिनुभयो अझ राम्रो हुन्छ।
So now we have our another contestant, Kavre पलाञ्चोकबाट contestant number 871 चित्त तामाङ र उहाँको गीतको बोल रहेको छ क्रमशः। इन्जोय।
धेरै धेरै वर्षपछि आज फेरि तिमी र म भेटियौँ कतै, बोलाए झैँ लाग्यो फेरि जुगौँ जुगपछि तिम्रा बाटुला आँखाले मलाई। तिमी नि त्यही म पनि त्यही, रात उही याद अझै। तिमी नि त्यही म पनि त्यही, रात उही याद अझै। न बदलियौ तिमी अनि उस्तै नै छु म, न बदलियौ तिमी अनि उस्तै नै छु म। सायद समय नै पहकमा रहेन, हाम्रो समय नै पहकमा रहेन। तिमी नि त्यही म पनि त्यही, रात उही याद अझै। ओ ओ ओ बाँधिएकी छौ तिमी अरूकै अँगालोमा, मेरो पनि हातमा छ हात अरूकै। खुसी छौ तिमी अनि खुसी नै छु म, तर मन हेर पोल्छ किन कतै कतै।
रमाइलो गीत गाउनुभयो। अब हुन त बदलेको गीत हो, के रमाइलो भन्नु, तर गाउने शैली अनि त्यसको त्यो कम्पोज सुन्दाखेरि मलाई त रमाइलो लाग्यो, मिठो लाग्यो गीत। अलिकति स्वरमा फोर्स चाहिँ नपुगे जस्तो चाहिँ यसमा पनि अनुभव भयो मलाई। स्वर चाहिँ स्पष्ट छ, राम्रो छ। तपाईँले प्रयास गर्दै जानुहोस्, राम्रो गर्न सक्नुहुन्छ।
चित्तजीलाई म के भन्नु चाहन्छु भने गायन राम्रो छ, तपाईँ हाईमा जाँदाखेरि पनि राम्रो सुनिँदो रहेछ। यसरी नै गायनलाई यो गायन नछोड्नुहोस्, गायन गाएर यसरी गाएरै जानुहोस् र तपाईँ सफल गायक हुनुपर्छ भन्ने मेरो विश्वास छ।
तपाईँको भोइसको कन्सिस्टेन्सी एकदम राम्रो र फिलहरू कतिपय ठाउँमा साह्रै मिठो लिनुभएको छ र यो कुराहरू तपाईँले चाहिँ राम्रोसित निभाउनु भएको मलाई लाग्यो। अझ राम्रो गाउँदै जानुहोस्, मेरो शुभकामना छ।
ओके, उहाँको मुस्कान सहितको यो मिठो प्रस्तुति र हाम्रो जजहरूको कमेन्ट पश्चात अब भने फेरि पनि छोटो ब्रेक लिने समय आएको छ। तपाईँहरू हेर्दै गर्नुहोला Mithila Nepal television. We will be right back. Stay tuned.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Sadhana Online Talent Hunt Singing Competition Season 2.
फेरि पनि स्वागत छ Sadhana online talent hunt singing competition season 2 हेर्दै हुनुहुन्छ म रूपा घिसिङको साथमा। र अफकोर्स आज चाहिँ अडिसन राउन्डको अन्तिम दिन रहेको छ र अहिले हामी अडिसन राउन्डकै नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूमाझ पस्काउँदैछौँ। सो ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ, जुन रहेको छ एउटा परदेशी आई भन्ने बोलको गीत लिएर धनकुटाबाट कन्टेस्टेन्ट नम्बर 872 तारा राई, उहाँलाई स्वागत गरौँ।
एउटा परदेशी आई सोध्यो मेरो नाम, तर चाँडै छाडी गयो यो नपाइलो। एउटा परदेशी आई, एउटा चिठी उसैलाई पठाउनु थियो, एउटा चिठी उसैलाई पठाउनु थियो, भनिदेऊ जुन तारा कुन छ उसको नाउँ, भनिदेऊ जुन तारा कुन छ उसको गाउँ।
मिठो स्वर तपाईँको, गायनी पनि राम्रो थियो भन्छु म, किनभने तपाईँको जुन जहाँनिरबाट तपाईँले गीत उठाउनु भयो नि त्यो गलत ठाउँमा उठ्यो। त्यसले गर्दाखेरि होल ट्र्याक यति मिठो, तपाईँले त्यो ट्र्याक नसुनिकन तपाईँको गीत मात्रै सुनेको भए एकदम मिठो सुनिन्थ्यो। यस्तो तपाईँले मलाई मतलब तपाईँले एउटा चाहिँ भुल गर्नुभयो जस्तो लाग्यो। तपाईँले यो गीत गरेर कसैलाई सुनाइदिएको भए, कुनै जान्ने मान्छेलाई सुनाएको भए उहाँले अवश्य कमेन्ट गर्नुहुन्थ्यो। तपाईँको गायनी नो डाउट राम्रो, तर जुन ठाउँमा गीत उठ्यो त्यो गलत ठाउँमा उठ्दाखेरि होल ट्र्याकबाट तपाईँको गीतै अफ भयो। साह्रै दुःख लाग्यो यसमा। यस्तो कुराहरू चाहिँ ध्यान दिनुहोला।
म उहाँ तारा राईजीलाई के भन्न चाहन्छु भने तपाईँले गाउनु राम्रोसँग प्रयास गर्नुभएको छ, तर ठाउँ ठाउँमा भोइसहरू दबेको छ, त्यो चाहिँ टेक्निकल कारणहरूले हुनसक्छ। र अर्को चाहिँ तपाईँको जहाँनिर यो गलाको काम गर्ने ठाउँहरू छ त्यहाँ सुरहरू अलिकति लागेको छैन। त्यस्तो सानो सानो चिजहरूलाई पनि ध्यान दिनुहोस्, त्यसो भयो भने तपाईँको गायन अरू निखारिन्छ।
एकदमै मिठो स्वरमा गाउनुभयो, निकै मिठो छ स्वर, यसमा कुनै शङ्कै रहेन। मलाई कस्तो लाग्यो भने जति हाईमा तपाईँको स्वर एकदमै मिठो सुनियो, अलि लोमा चाहिँ अलिक नबुझिने जस्तो, कस्तो कस्तो दबेको जस्तो त्यस्तो अनुभव भयो। अलिकति स्केल हेरेर आफ्नो भोकलको क्वालिटीलाई मिल्ने गरी त्यो खालको गीत छान्नुभएको भए योभन्दा पनि राम्रो हुन्थ्यो होला जस्तो मलाई चाहिँ लाग्यो। जे होस्, तपाईँको स्वर राम्रो छ।
र अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ दार्जिलिङबाट कन्टेस्टेन्ट नम्बर 873 आदेश मगर र उहाँको गीतको बोल रहेको छ ठुला ठुला महल होइन। Let's enjoy.
ठुला ठुला महल होइन, सिप सिकाउने झोपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धन मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतभरि पसिना चोख्छु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। भोकलाई भोजन देऊ, लाजलाई ढाकिदेऊ,
तपाईँले राम्रोसँगले गाउनु भएको छ, मलाई भाव पक्ष पनि राम्रो लाग्यो, ओभरअल राम्रो छ र तपाईँले ध्यान दिएर यो गाएको जस्तो लाग्यो, फोकस भएर गाएको जस्तो लाग्यो, जुन चाहिँ एउटा राम्रो गुण हो। तपाईँले राम्रो प्रयास गर्दै जानुहोस्, राम्रो गायक बन्नु सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
राम्रोसँग गाउनुभयो, स्वर पनि मिठो छ, फिल पनि छ स्वरमा। तपाईँको त्यो जुन शैली हो गाउने त्यो पनि मन पर्यो, स्पष्ट पनि छ स्वर, राम्रो लाग्यो मलाई।
समष्ट रूपमा राम्रै गाउनुभएको छ। अलिकति इफेक्टहरू बढी पछाडि भएको हुनाले त्यो अझ त्यो क्ल्यारिटी अझ पनि देखिएन, तर पनि सिङ्गिङ तपाईँको राम्रो लाग्यो मलाई।
साधना कला केन्द्रको प्रस्तुति Sadhana online talent hunt singing competition season 2 हेर्दै हुनुहुन्छ र हामी अडिसन राउन्डमा नै छौँ। अडिसन राउन्डका केही प्रस्तुतिहरू मात्रै बाँकी छन् र अहिलेलाई भने अर्को प्रस्तुतितर्फ लागिहालौँ। सधैँ सधैँ बोलको गीत लिएर आउँदै हुनुहुन्छ हात्तीवनबाट contestant number 874 Prajwal Pradhan. Let's welcome him.
स्वर मिठो छ, तर गीत एकदमै त्यो म्युजिकले गर्दाखेरि अलि अस्पष्ट जस्तो, धेरै ठाउँमा चाहिँ बुझ्न नसकिने लाग्यो। गीत गायनमा फिल पनि छ, राम्रो छ। आउने दिनमा यी सब कुरालाई पनि विचार गर्नुहोला।
त्यही हो, बराल सरले भन्नुभयो जस्तै भोइसको लेभल एकदम कम छ, जसले गर्दाखेरि हामीले सुन्न स्पष्ट रूपले सुन्न पाइरहेको छैन। तर एज अ होल सिङ्गिङ चाहिँ तपाईँले जुन सुरहरू ठिकै गाउनुभएको छ, राम्रै लाग्यो।
प्रज्वलजीले सुरलाई नै गाउनुभएको छ तालमा। त्यसरी गाउँदाखेरि चाहिँ अब एक प्रकारको सहजपन पनि आउँछ गायनमा, गायन मजाले बग्छ पनि, त्यो हिसाबमा र तपाईँको गायन शैलीमा त्यो राम्रो छ, राम्रो गाउनुभएको छ। तपाईँलाई मैले राम्रो अझै राम्रो गाउन सक्नुहुन्छ, यो पनि राम्रो गाउनुभएको छ, योभन्दा पनि राम्रो पनि गाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
Next we have our contestant number 875 Ram Pariyar र उहाँ हुनुहुन्छ विराटनगरबाट र उहाँको गीतको बोल रहेको छ प्रियसी तिम्रो यादहरू। Let's welcome him.
प्रियसी तिम्रो यादले झन्झन सताउन थाल्यो, प्रियसी तिम्रो यादले झन्झन सताउन थाल्यो, तर तिम्रो नजरले मलाई त्यसै दोषी ठहराई दियो किन? प्रियसी तिम्रो यादले झन्झन सताउन थाल्यो।
स्वर तपाईँको स्ट्रङ पावरफुल त छ, तर कन्ट्रोल भएन, भोइसमा कन्ट्रोल छैन र सुरमा त अझ पनि झन् आउट अफ कन्ट्रोल मैले महसुस गरेँ। त्यसकारण चाहिँ यो सुरको मामलामा अलिकति ध्यान दिनु एकदमै जरुरी छ। यहाँले प्रशिक्षणपट्टि पनि अलिक ध्यान दिनुहोला भन्न चाहन्छु।
रामजीलाई म के भन्न चाहन्छु भने तपाईँ सुरलाल तालमा अलिकति ध्यान दिनुपर्ने नै जस्तो छ, किनभने यो सुरलाई मिलेन भने, सुर मिलेन भने पनि जति नै राम्रो गीत जस्तो भए पनि त्यसले न्याय पाउन सक्दैन, तपाईँको गायनले पनि न्याय पाउन सक्दैन। त्यो हिसाबमा तपाईँले प्रशिक्षण लिँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्यो।
तपाईँको स्वर स्पष्ट छ, उच्चारण पनि स्पष्ट छ। त्यति भइसकेपछि अरू कुरा चाहिँ सिकेर गर्न सकिन्छ जस्तो लाग्छ। मलाई विश्वास छ तपाईँले राम्रोसँग सिकेर प्रगति गर्न सक्नुहुन्छ।
वेल, उहाँको यो प्रस्तुति र जजहरूको कमेन्टपछि हामी अर्को प्रस्तुतितर्फ लागिहाल्छौँ। तर त्योभन्दा अगाडि सिन्स हाम्रो जजहरूले पनि भनिरहनु भएको छ र हाम्रो आज अडिसन राउन्डको लास्ट डे पनि हो, नेक्स्ट टाइमदेखि हामी कम्पिटिसनको अर्को फेजमा पुग्छौँ र we hope तपाईँहरूले चाहिँ भिडियो अलिक बेटर बनाएर साउन्ड होस् अथवा टेक्निकल कुराहरूलाई हाम्रो जजहरूले भन्नुभएको कुरालाई ध्यानमा राखेर अझ बढी मेहनतका साथ र टेक्निकल कुरालाई स्पेसली ध्यान राख्दै भिडियो बनाएर पठाउनुहोला भन्दै आजको अर्को प्रस्तुतितर्फ लागिहालौँ। र अर्को प्रस्तुति रहेको छ कन्काईबाट कन्टेस्टेन्ट नम्बर 876 विनोद कार्की र उहाँको गीतको बोल रहेको छ मुटु जलिरहेछ। सुनौ उहाँलाई।
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा। मुटु जलिरहेछ।
तपाईँको ओभरअल गायन राम्रो लाग्यो र यो गीत डिफिकल्ट पनि छ, यसमा धेरै गलाको कामहरू छ। तपाईँले त्यो सबै लिने प्रयास गर्नुभएको छ। कोही ठाउँ राम्रो पनि भएको छ, कोही ठाउँ अझै त्यसलाई परिष्कृत बनाउने ठाउँहरू पनि छ र आफ्नो स्वरमा तपाईँले आफ्नै स्वर पनि राख्नु खोज्नु भएको छ, त्यो चाहिँ नि राम्रो गुण हो। जस्तो भए पनि अरूको गीत गाउँदाखेरि नै आफै अन्तिममा चाहिँ आफ्नो स्वरमा नै गाउँदाखेरि चाहिँ त्यसले चाहिँ अलिकति राम्रो एउटा परिचय दिन्छ र तपाईँले अझै योभन्दा पनि राम्रो गाउन सक्नुहुन्छ भन्ने मलाई लाग्यो यो गीत सुन्दाखेरि र अझै प्रयास गर्दै जानुहोस्, तपाईँको गायन सफल हुने नै छ।
मिठो स्वरमा मिठो गीत गाउनुभयो, निकै प्रभावशाली ढङ्गले गाउनुभएको मैले अनुभव गरेँ। तपाईँको उच्चारण पनि राम्रो छ। अझै मौलिक बन्ने प्रयास चाहिँ गर्नुहोस् भन्छु म, किनभने आफ्नो निजी कुरामा या आफ्नो मौलिकतामा नै अझ बढ्ता आफ्नो भूमिका चाहिँ खेल्ने गर्छ। त्यसले गर्दाखेरि एकदमै टोटल आफ्नो स्वरमा गर्नुहोस्, तर पनि समग्रमा तपाईँले धेरै राम्रो गाउनुभएको छ।
समग्रमा तपाईँले यो गीतलाई राम्रै गाउनुभएको छ। कतिपय ठाउँमा आफ्नो फ्लेभर, आफ्नो स्टाइल पनि दिनुभएको छ र एज अ होल मलाई मिठो लाग्यो, यो गीत राम्रो लाग्यो।
यससँगै आज हामी अडिसन राउन्डको अन्तिम प्रस्तुतितर्फ लाग्यौँ र अन्तिम प्रस्तुति रहेको छ कोटेश्वरबाट कन्टेस्टेन्ट नम्बर 877 सुरेश पन्त र उहाँको गीतको बोल रहेको छ सानो छ गाउँ। उहाँलाई स्वागत गरौँ।
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। गोरेटो गल्ली कुनै घुम्ती मोडमा, गोरेटो गल्ली कुनै घुम्ती मोडमा साटिरहन्छन् जीवनका प्रहर, जीवनका प्रहर। दो बाटो अनि हरेक चोकमा कोही त भेटिन्छ, आफन्तै ठान्छ पवित्र मनले चाह त्यो मेटिन्छ।
मिठो छ, तपाईँको उच्चारण पनि ठिक छ। मैले भाषामा खासै समस्या देखिनँ। अलिक फ्रन्टमै त्यो आएर गाए जस्तो लागेन, अलिक ब्याकमा जस्तो भोकल अलि स्पष्ट सुनिएन, त्यो रेकर्डिङको समस्याले होला जस्तो लाग्यो मलाई। अरू ठिकै छ, प्रयास गर्दै जानुहोस्।
समष्ट रूपमा ठिकै गाउनुभएको छ तपाईँले। भोइसमा अलिकति कन्ट्रोलको कमी, भोइसलाई आफ्नो ठ्याक्क ठिक नियन्त्रित रूपमा चाहिँ तपाईँले गीत आफ्नो स्वरलाई फाल्नु, त्यो प्र्याक्टिस गर्नु एकदमै जरुरी छ। त्यसले गर्दाखेरि तपाईँको सुरमा पनि कन्ट्रोल आउँछ, हैन? यस्तो कुराहरूमा अलिक ध्यान दिनु होला, यही मेरो सुझाव छ।
तपाईँले ओभरअल राम्रो गाउनुभएको छ, र पनि अलिकति सुर अलि भागेको जस्तो छ ठाउँ ठाउँमा, लय ताल पनि अलिकति झुलेको जस्तो, त्यसो हुन नदिनु होला। यसो अलिक दृढ भएर कन्फिडेन्टली गाउँदाखेरि चाहिँ राम्रो हुन्छ। र तपाईँ अलिकति मेरो विचारमा अलिक प्रशिक्षणहरू लिनुभयो भने आफूले कहाँ कस्तो के भइरहेछ त्यो थाहा पाउन सकिन्छ। त्यसो गर्दा तपाईँको गायन अरू निखारिन्छ भन्ने मेरो विश्वास छ।
ओके, फाइनली यससँगै हाम्रो अडिसन राउन्डको सबै पर्फर्मेन्सहरू समाप्त हुन्छ। नेक्स्ट विकबाट हामी कम्पिटिसनको सेकेन्ड फेजमा जानेछौँ, जहाँ अडिसन राउन्डमा सेलेक्ट हुनुभएको सम्पूर्ण प्रतियोगीहरूले अझ बढी मेहनत र लगनका साथ स्पेसली अडियो र भिडियो क्वालिटीलाई ध्यानमा राख्दै र टेक्निकल कुरालाई पनि ध्यानमा राख्दै अझ क्वालिटेटिभ भिडियो पठाउनु पर्ने हुनेछ। र थप जानकारीको लागि साधना कला केन्द्रको फेसबुक पेजबाट तपाईँहरूले अपडेट लिन सक्नुहुन्छ। र थप जानकारीको लागि साधना कला केन्द्रको फेसबुक पेजबाट तपाईँहरूले अपडेट लिन सक्नुहुन्छ भन्दै next week Friday to Saturday 8 देखि 9 बजे बेलुकी तपाईँहरूमा पुनः उपस्थित हुने बाचाका साथ म रूपा घिसिङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।